कृष्ण कोइराला गुरुजी युट्युब च्यानल र फेसबुक पेजको माध्यमबाट देश विदेशमा रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा सर्वप्रथम हार्दिक सुस्वागतम गर्दै जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, ओम नमः शिवाय। दर्शक महानुभावहरू, हामी नित्य निरन्तर श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहेका छौँ। कतिले युट्युब च्यानलको माध्यमबाट श्रवण गर्दै हुनुहुन्छ भने कतिले फेसबुक पेजको माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ। हिजो हामीले दिव्य श्री स्वस्थानी व्रत कथाको तेस्रो अध्यायलाई श्रवण गर्यौं, जहाँ भगवान भोलेनाथ भगवान नारायणसँग विवाहको कुरो मिलाएर विवाह गर्न अब मैले पाउने भएँ, सतीदेवीसँग मेरो विवाह हुने भयो भन्दै मनमा आनन्द मानी हर्षोल्लासपूर्वक कैलाशतर्फ प्रस्थान गर्नुभएको थियो। आज चौथो अध्यायको दिव्य कथा हामी सुरु गर्दैछौँ। त्योभन्दा अगाडि आउनुहोस्, यो मनले उनै भगवती माता श्री स्वस्थानीको स्मरण गरौँ, दिव्य प्रार्थना गरौँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनं सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजये दृशकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब त्यति भएपछि कन्यादानको दिन आइपुग्यो। विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिका घर जानुभयो। कुरो मिलाइसक्नु भएको थियो नि। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले भने विष भाङ धतुरो खाएर नशामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सिनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्नु पनि भएन, अब कसो गरौँ? मनमा चिन्ता बढ्न थाल्यो, चिन्ता लिन थाल्नुभयो, आकुल हुनुभयो, व्याकुल हुनुभयो। त्यही समय उता महादेवले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद पो हुने भयो क्यार, मेरो त एउटी कन्यालाई यसो मिलाएको थिएँ, अर्काको सरसापटले ती पनि मैले नपाउने भएँ क्यार भन्ने मनमा लाग्यो। त्यो सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षको घरमा पुग्नुभयो अनि भन्नुभयो, हे विष्णु, मलाई भोक लागिरहेको छ, मलाई तिर्खा लागिरहेको छ, कन्यादान दिनुभन्दा अगाडि मलाई भिक्षादान दियौ। भिक्षादान नदिए दिने र लिने दुईटैलाई शराब दिउँला। यति सन्यासी रूप महादेवका आज्ञा पाएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुने बित्तिकै तपाईलाई भिक्षा दिनेछौँ, अहिले बरु म बसेकै ठाउँमा आएर बस्नुहोस् भनी आफू बसेको सिंहासनमा बसाउनुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले जलको धारा दिँदै थिइन्। दक्ष प्रजापतिले सतीदेवीको हात समातेर विष्णुका हातमा सुम्पन्न लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्ना मायाले छोपेर दक्ष प्रजापतिको आँखा छलिदिनुभयो, सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। अहो, कताको कता पर्यो, कहाँ ताकेको कहाँ पो पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरौँ भने, तिमी कपटी रहेछौ हे विष्णु, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेपछि सुनेको नसुने गरेर चुपचाप महादेवसँग विदा भएर वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्? तेरो कर्ममा यस्तै रहेछ, यसैको जौ तिल तैँले खाएकी रहेछस् क्यार पूर्वजन्ममा। पिर नगर छोरी, हामी छौँ नि, तँलाई हामी पाल्छौँ। यी बुढा वृद्ध सन्यासीले पाल्न सकेनन् भने पनि हामी तँलाई पाल्छौँ। अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुने बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झेर मेरो कर्म कस्तो रहेछ, म धिक्कार रहेछु, मेरो भाग्यमा यस्तै रहेछ भनेर सतीदेवी बडो विषाद गरी धुरु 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 रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, छोरीको कर्म न हो, जहाँ पर्छ भाग्य, जहाँ गएर भाग्य पोखिन्छ त्यही भाग्य चलाएर खानुपर्ने। अब मैले रोएर कराएर हुँदैन, जे भए पनि भयो, अब यसलाई मैले विषाद मानेर पनि हुँदैन। जे जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै वृद्ध हुन्, अब चित्त बुझाउनै पर्छ मैले, योभन्दा अर्को विकल्प छैन भनेर मनमा बडो विषाद माने। सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहनु, तिमीलाई माइतमा बसी साध्य छैन, आफ्नो घर हिँड, घर पनि त सम्झनु पर्छ। अब तिम्रा बाबा महतारीसँग बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस भनी दक्ष प्रजापति र बिरणीसित गएर भनिन्, हे पिता, हे माता, म अब हजुरहरूसँग बिदा माग्न आएँ, हजुरहरूले बिदा दिनुभए म पनि जाने थिएँ। बिदा मागिन् उता दक्ष प्रजापति र बिरणीले आँसु थामेर छोरीलाई अनेक तरहका शिक्षा दिएर हामीलाई नबिर्सी है, आउँदै गर छोरी भनेर बिदा दिए। अनि सतीदेवी पनि प्रणाम गरिन्। आफ्ना जन्म दिने माता पिताको घरलाई त्याग्न बाध्य भइन्। आज सन्यासी रूप महादेवका साथमा अगाडि बढिन्। बीच बाटोमा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेको बाबुआमाका हातमा फुल जस्तै भएर हुर्केर रहेकी तिमीलाई यत्रो बाटो हिँड्दा परिश्रम भयो होला, अलिक सुस्त सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकौँला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडिबक्सन होस्। यति भनेको सुनेर बीचमा बातचित गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्तै युवती छु, कसैले केही गरे भने दुःख त भइहाल्छ नि, हामीलाई दुःख नहोस् हे भगवान भनेर मनमा भगवानलाई सम्झिँदै मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागेर गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्रलाई विचार गर्नको लागि, उनको व्यवहारलाई हेर्नको लागि त्यस पर्वतका टाकुरामा एउटा खरको झुपड उत्पन्न गरी भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो, बल्ल घर आइपुग्यो भनेर सुस्केरा हालेर हातले देखाउनु भयो। अनि फेरि आँगनमा पुगेर भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, म यहाँ एकछिन सुत्छु ल भनेर आफूले खानेकुरो खानुभयो। अनि त्यही बाहिर भगवान भोलेनाथ सुत्नुभयो। जब भगवान भोलेनाथ त्यहाँ सुत्नुभयो, सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर, फल फुल चारैतिर लागेको देख्दाखेरि पनि मन आनन्दित हुने त्यो घरलाई सम्झिनुभयो। अनि मनमा सम्झिनुभयो, विषाद मान्दै भन्नुहुन्छ, धिक्कार रहेछ, त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो। हे भगवान, आँखादेखि भरभर आँसु खसाल्नुभयो। फेरि सम्झिनुहुन्छ, मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ, जस्तो पर्यो त्यस्तो नबेरिकन सुख पाइँदो रहेनछ भनेर मन बुझाउनु भयो। पछ्यौरीले आँसु पुछ्नुभयो, घरभित्र पस्नुभयो, हेर्नुभयो सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै छ, अरू केही छैन। कुचाले माकुराको जालो निकाल्नुभयो, कसिङ्गार लगाउनु भयो। फेरि स्वामी जागा भएपछि अब के खान दिउँ त, खानेकुरो केही छैन। यताउति हेर्नुहुन्छ, कहीँ केही छैन। चित्त आकुल भयो, मन विचलित भयो, मनमा पीडा असह्य भयो। उता सन्यासी रूप महादेव सुतेका ठाउँमा आएर गोडामुनि बसिरहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 4 दिन बितेपछि श्री महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरेर भन्नुभयो, हे माया नभएकी स्त्री, तँलाई एक्लै बाहिर बसिरहेकी छेस्, अनि तँलाई डर लागेन?
ल ठिकै छ, तँ एक्लै बसिस, मलाई पनि एक्लै बाहिर सुताइस, पक्कै पनि तँ भित्र सुतिस होला। त्यस्तो गर्दा पनि तँलाई खान त पर्यो होला नि, के खाइस के खाइनस् भनेर अनेक प्रकारले सतीदेवीको चरित्रलाई हेर्नको लागि भगवान भोलेनाथले गाली गर्नुभयो, कराउनु भयो, हर तरहले रिसाउन लाग्नुभयो। जब भगवान भोलेनाथ अब रिसाउन आँट्नुभयो है भनेपछि सतीदेवीले हँसिलो मुख गरेर भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखे, जागा गराउन पनि सकिन, म अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसके, अब हजुर के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिइन् दर्शक महानुभावहरू। सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होली भनेर करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा जाग्यो अनि भन्नुभयो, हे प्रिय, तिमी छकियौ, हाम्रो घर यो होइन, यो खरको भित्ता च्यातेर भित्र गएर हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, भएको घर त्यही पनि नाश गरी अर्को नभएको कहाँ हेर्न जाउँ म, फेरि बनाउन परे कसो गर्ने? हजुर वृद्ध अवस्था हुनुभएको छ अनि म स्त्री मान्छे, स्त्री जातिले बनाउन सक्दैनन्, कसले बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव जुरुक्क उठ्नुभयो अनि खरको भित्तामा लात्तले हानेर मिल्काएर कैलाशको दर्शन दिनुभयो। कस्तो रहेछ भने मणिमाणिक्य नाना रत्नले जडी जडाउ सुवर्णले बनाएको त्यस्तो घर देखेपछि सतीदेवी अत्यन्तै खुसी हुनुभयो। मनमा बडो आनन्द लाग्यो, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ। अहो, यो कसको घर हो? भनिन्छ नि आमा दिदीबहिनीहरूलाई घर वस्त्र आदि देखेपछि मन त्यता लोभिन्छ भने आज सतीदेवीको मन त्यस्तै भयो। त्यही बेलामा सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिनलाई चौकामा डाकेर भन्नुभयो, हे प्रिय, चौकको माझमा गाईका गोबरले मण्डलकार अर्थात् बाटुलो पारेर लिपिदेऊ। सतीदेवीले हवस भनेर लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गएर निर्मल स्फटिक जस्तो वर्ण भएर विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द माने आँखादेखि हर्षका आँसु बगाइन्। हे जगदीश्वर, म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनेर फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन् र त्यहाँपछि ती दुई शिवशक्ति स्वरूपले कैलाशमा रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां सती देवी कैलाश प्रवेशो नाम चतुर्थोऽध्यायः। दर्शक महानुभावहरू, सतीदेवी भगवान भोलेनाथले दिव्य स्वरूप दर्शन गराएर कैलाशमा प्रवेश गराउनुभयो र चतुर्थ अध्यायलाई विश्राम गर्नुभयो। अब पाँचौं अध्यायमा त्योभन्दा अगाडिका दिव्य प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। आउनुहोस् फेरि पनि अन्तिममा उनै भगवतीलाई स्मरण गर्दै, उनै भगवतीलाई मनमा सम्झिँदै, छ भने हातमा चन्दन अक्षता पुष्प लिएर, छैन भने यही मनबाट शुद्ध मनरूपी फुल भगवतीको चरणमा अर्पण गर्नका लागि प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।